नमस्ते, म कुशल विष्ट तासी गाउँबाट। नेपालको प्रमुख गन्तव्यमध्ये पुग्नै पर्ने ठाउँ मकालु-बरुण राष्ट्रिय निकुञ्जको यात्रा र सँगै रहेको शिवधारा। नेपालको प्रमुख गन्तव्यहरूमध्ये पुग्नै पर्ने ठाउँ मकालु-बरुण राष्ट्रिय निकुञ्ज र साथमै रहेको शिवधारा धार्मिक तीर्थस्थल एकदमै महत्त्वपूर्ण यात्राको रूपमा लिइन्छ यस ठाउँलाई। वास्तवमै यति पवित्र सुन्दर प्रकृतिको काखमा रहेको वरुण राष्ट्रिय निकुञ्जको कठिन यात्राको भिडियो तपाईहरू सामु प्रस्तुत गर्न लागिरहेको छु। पक्कै पनि तपाईहरूलाई यो यात्राको भिडियो मनपर्नेछ।
म चाहिँ अहिले धरानबाट उकालो लागिसकेँ भेरीटारतिर। अब केही बेरमै भेरीटार पुग्छु। सो कोभिड र मेरो अर्को यात्राको लागि हामी निस्किरहेछौँ। तर अब चाहिँ यहाँबाट धनकुटा 50 किलोमिटर छ, मूलघाट 32 किलोमिटर। भनेपछि मूलघाट धनकुटा हुँदै हिले हुँदै खाँदबारी पुग्ने मेरो आजको प्लान हो। सो हिँड्न त बिहानै हिँड्ने भनेको, तर 3 बजे हिँडेँ, भर्खर 1 घन्टा भयो। अब केही बेरमा भेरीटार पुगिन्छ त्यसपछि। अनि यो यात्रा हाम्रो कोभिड कहाँसम्म जाने हामी? कहाँसम्म जाने? वरुण नेसनल पार्कसम्मको यात्रा भनेर निस्किएको हो। सो थाहा छैन, वरुण भ्याली एकदमै 2-3 वर्ष अगाडिदेखि नै मलाई एकदम जान मन लागेको ठाउँ हो। आशा गरौँ यो वरुण भ्यालीको यात्रा हामी दुईजना राम्रोसँग गरेर फर्किनेछौँ। Let's see. जय नेपाल।
यो यात्रा काठमाडौँबाट नभएर प्रकाशपुर भन्ने ठाउँबाट सुरु गरिएको हो। प्रकाशपुर भनेपछि सुनसरी जिल्लाको कोसीटोपु वन्यजन्तु आरक्षणसँगै रहेको गाविस पनि हो। बराह क्षेत्र नगरपालिकामा अवस्थित। यही ठाउँबाट चाहिँ मेरो यो यात्रा सुरु भएको छ र प्रकाशपुर अनि कोसीटोपु वन्यजन्तुको बारेमा पनि तपाईँहरूलाई केही कुराहरू हेर्न मन छ, बुझ्न मन छ भने चाहिँ एकदमै सुन्दर ठाउँ छ। त्यसको भिडियोहरू पनि मैले पहिले नै मेरो युट्युबमा राखिसकेको छु, तपाईँहरूले मजाले खोजेर हेर्न सक्नुहुनेछ।
फाइनली अहिले चाहिँ म धनकुटाबाट चाहिँ अब हिले जानेतिर लागिरहेको छु। सो एकदमै राम्रो छ अहिलेको दृश्य हेर्न सकिन्छ। सनसेट हुन लागेको छ, एकदम राम्रो घामको किरण सँगसँगै। हेलो एभ्रिवान, सुप्रभात। वान्स अगेन शुभ प्रभात सबैजनालाई। अहिले ठिक 6 बज्यो, 5 बजेदेखि उठेर ब्यागहरू सब रेडी गरेर अब चाहिँ म लास्ट मेरो गाडी पार्किङ गर्नको लागि गइरहेको छु। अनि खाँदबारी बजार, सङ्खुवासभाको खाँदबारी बजारबाट चाहिँ अब केही समयमा यात्रा सुरु हुन्छ। कता? सो यही हो, अब आजको 2-3 घन्टापछि पिकअप गाडी बलेरोमा होला सायद, केहीमा यात्रा गरेपछि त्यहाँबाट चाहिँ ट्रेकिङ सुरु हुन्छ। अहिले हेर्न सकिन्छ यो सनराइज, अनि वेदर चाहिँ एकदमै राम्रै छ अहिलेसम्म।
सङ्खुवासभा जिल्लाको सदरमुकाम खाँदबारी 3 अवस्थित माने भन्ज्याङमा रहेको पर्यटकीय स्थल फेकमालुङ र खाँदबारी बजारलाई समेटिएर प्रस्तुत गरिएको भिडियो।
सो फाइनली अब चाहिँ हाम्रो यात्रा खाँदबारीबाट सुरु भइसकेको छ। अनि अब हाम्रो यात्रामा हाम्रो दावा भाइ, कहाँबाट हो तिमी?
म खाँदबारी।
खाँदबारीबाट हाम्रो दावा भाइ अनि ग्याल्जिङ।
हेलो दाइ।
ल हेलो गरिदिउँ।
ल दाइ,
अब हाम्रो यहाँ प्रवीण भाइ अनि ग्यान्जिङ दावा अनि कुशल विष्ट अनि हाम्रो कोभिड चाहिँ अब उसले त पालै दिँदैन, कसैलाई हाई पनि भन्दैन। सो सिउ अब बाटो कुराहरू अपडेट गर्दै गर्छु। Let's see. खाँदबारीबाट चाहिँ अहिले माथि पुगुवा भन्ने ठाउँ, पुगुवा जाँदै बाटोमा अब खाजा खाने ठाउँ। के के छ दिदी खाजा? थुक्पा हो? ल थुक्पा खाइदिउँ न। थुक्पाको झोल यस्तो छ है, अनि त्यो चाहिँ थुक्पा ल हालिदिनुहोस्।
आउन चाम्लाखर्क हो, अनि त्यहाँ सामानहरू पनि कति चाहिने हो म जिम्मा लगाइदिन्छु, त्यो हुकहरू पनि ल्याएको छु मैले।
यहाँ चाहिँ गाडी
यो सानो के गर्ने हो, यो सानो गाडी, यो सानो गाडीमा छुँदैन।
कहाँ हो?
गाडी फसेर तान्ने काम भइरहेछ। ल पास भयो। ट्रकले चाहिँ खतरा तानिदियो।
ल कुमारेको यो बाटो मैले चेन्ज गरिदिनु भए।
अलिकति सर्ने हो कि मलाई बस्नु दिने हो कि? कस्तो भइरहेछ वरुण भ्याली शिवधारा हेर्न जाने अरे खुब लु हिँड। चाम्ला खर्कबाट चाहिँ अब हामी वरुण भ्यालीको लागि निस्किरहेछौँ। दावा भाइ चाहिँ मसँग अब वरुण भ्याली यात्रा भन्दा यहाँ चाहिँ कोभिड, यहाँ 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 यहाँ। गाडीबाट उत्रेपछि यो सुरु दिने अहिले हाम्रो स्टार्टिङ भर्खर सुरुवात गरिएको यात्रा सिधै डाँडाबाट अब यस्तो तल खोलामा जानुपर्छ। अरुण खोलालाई भेट्नुपर्ने हुन्छ। यस्तो गहिरो भिर छ यो। गाडीबाट पनि हामी धेरै तल झरेको हो, तर बिचमा गाडीले छोडेपछि त्यहाँबाट पनि हामी 1.5 घन्टा 2 घन्टा चाहिँ ओह्रालो झरेर खोला भेट्छौँ। खोलाबाट फेरि 3-4 घन्टाको उकालो, जहाँबाट झरेको त्यहीँ पुग्नको लागि 3-4 घन्टा उकालो। सो सुरु दिनकै यो यात्रा चाहिँ एकदमै बवाल हुनेवाला छ। 1 घन्टा ओह्रालोपछि बल्ल अब हामी अरुण खोलाको फेदीमा आइपुगेको छौँ। यो चाहिँ वरुण भ्यालीबाटै आएको नदी हो। सो अब यहाँबाट चाहिँ करिब 2-3 घन्टाको उकालो आजको बस्ने ठाउँमा पुगिन्छ। यस्तो भएको छ। 1 घन्टाको यात्रापछि नै धुवा निस्किसकेको छ। कोभिड चाहिँ मलाई लिन आइरहेको छ। डार्लिङ मलाई लिन आएको क्या अहिले खास। अगाडि जान्छ अनि लिन आउँछ। ठाडेर त भिर अनि बाटो के नभए यस्तै रहेछ। एकदम गाह्रो भइरहेछ।